एक्चुली यो सिङ्गिङ क्षेत्रमा भन्नुपर्दा चाहिँ म चाहिँ सानैदेखि नै गाउने गर्थेँ। मेन मेरो चाहिँ यो बाल विकासलाई चाहिँ म एकदम प्राथमिकता दिन चाहन्छु, किनभने सानोमा हामीले भजन कम्पिटिसन्सहरू भइरहने हुँदाखेरि चाहिँ म बाल विकासमा भजन कम्पिटिसनमा त्यतिकै पार्टिसिपेट गर्थेँ र मैले अब त्यहीँबाट चाहिँ शास्त्रीय गुरु, त्यहाँदेखि मैले प्रदीप छेत्रीज्यूकोबाट शास्त्रीय सङ्गीत पनि सिकेँ। र अहिले म यो सेलेक्ट भएकोमा चाहिँ मेरो मात्रै होइन, निकैको हात छ। हाम्रै गाउँको अङ्कल हुनुहुन्छ जसले चाहिँ हामीलाई सानैदेखि नै गाइड गरिरहनुहुन्थ्यो, उहाँको हात हो। सबैको चाहिँ मलाई गाइडेन्स भएर चाहिँ म यत्तिको लेभलमा चाहिँ, यो चाहिँ एक्लै चाहिँ होइन, सबैको हात छ मेरो जितमा चाहिँ म सबैलाई क्रेडिट दिन चाहन्छु।
लेबुङ 20देखि 25, 25देखि फर्स्ट पोजिसनमा आउँदा कतिको खुसी लागिरहेको छ, के अनुभव भइरहेको छ तपाईँलाई?
हजुर, फर्स्ट अफ अल मैले एक्सपेक्ट चाहिँ गरेको थिइनँ, साँच्ची नै भन्नुपर्दा चाहिँ म यहाँबाट टप वानमा सेलेक्ट, किनभने यहाँ लेबोङ भ्यालीमा चाहिँ निकै नै हामी जत्रो निकै नै ट्यालेन्टेड मान्छेहरू छ, तपाईँले आज देख्नुभयो होला पर्फर्मेन्समा है। र म चाहिँ सोचेको थिएँ घरबाट चाहिँ सिलेक्ट हुन्छु हुँदिनँ मलाई केही थाहा थिएन, म चाहिँ 100% दिन्छु भनेर चाहिँ आएको थिएँ र बाई गड ग्रेस भनौँ है, म सेलेक्ट भएँ हो। अन्त यो सेलेक्सन चाहिँ म एउटा उयो चाहिँ भन्दिनँ, यो चाहिँ जस्ट एउटा के भन्नु स्टेप मात्रै हो। अब चाहिँ झन् अझै मलाई प्रिपेयर गर्ने अब कन्फिडेन्स।
अब यो पछि तपाईँको डिस्ट्रिक्ट हुन्छ, डिस्ट्रिक्टदेखि स्टेट हुन्छ, स्टेटदेखि नेसनल हुन्छ, कहाँसम्म पुग्ने इच्छा राख्नु भएको छ र त्यसको लागि के कति कोसिस गर्नुहुन्छ?
हजुर, कोसिस चाहिँ म मेरो तर्फबाट चाहिँ 100%नै दिने हो, किनभने अब त्यो इच्छा सबै मिलेको पनि हुनुपर्छ हो। र म मेरो तर्फबाट 100%नै दिन्छु र म कहाँ पुग्छु त्यो चाहिँ अब भन्नु सक्दैन। अब मेरो हार्डवर्कले।
तपाईँको कोसिस, इच्छा?
हजुर, इच्छा त छ, अभियसली सबैलाई जित्ने इच्छै हुन्छ र म लक्ष्य चाहिँ जहिले पनि हायर राखेको छु र अब चाहिँ मलाई झन् कन्फिडेन्ट बुस्टअप भयो र म अझै प्रिपेयर गर्छु।
अहिलेसम्म यस्तो खालको अब दार्जिलिङ क्षेत्र भनौँ जिटिए आइडल जस्तो कुनै पनि प्लेटफर्म यस्तो भएको थियो, तपाईँलाई अनुभव छ, थिएन?
हजुर हजुर
यस्तो खालको प्लेटफर्म पाउँदाखेरि कसलाई धन्यवाद दिन चाहनुहुन्छ?
हजुर हजुर त्यो मैले यो फर्स्टमै भन्नु बिर्सेछु। एक्चुली चाहिँ हामीलाई यस्तो मतलब यो दार्जिलिङ भेगमा नै यस्तो प्लेटफर्म दिनुहुने चाहिँ यो अर्गनाइजिङ टिम, मेनली चाहिँ हामी सिङ्गर्स भयो, डान्सर्स भयो, जसलाई पनि एउटा प्लेटफर्मको चाहिँ खाँचो हुन्छ। जहिले पनि हामीले गीत गाउँदा पनि त्यो प्लेटफर्म पाएन भने जति नै राम्रो गाउने होस् उसले मतलब उयो हुँदैन, सोसियलाइज हुनु सक्दैन हो। र चाहिँ म चाहिँ योपालि चाहिँ फर्स्ट टाइम यत्रो ग्रान्ड उयोमा चाहिँ जिटिएले यस्तो अर्गनाइज गर्नुभएको छ सिङ्गिङ कम्पिटिसन। यसले नै गर्दाखेरि सबैजना जो जो गाउनुहुन्थ्यो उनीहरू आउनु भएको थियो है, हामीले ट्यालेन्टहरू पनि निकै देख्नु पायौँ। यसलाई चाहिँ म चाहिँ जिटिएको सभासद जो हुनुहुन्छ अनिल थापाज्यू सबैलाई नै एकदमै यो अर्गनाइज गरिदिनु भएकोमा चाहिँ आभारी छु, हामी जस्तो यो ट्यालेन्टेड पिपलहरूलाई प्लेटफर्म दिनुभएकोमा।
अन्तमा है हजुरले आजको पार्टिसिपेन्ट्सहरूलाई है कुनै सन्देश दिन चाहनुहुन्छ, हजुरको सपोर्टर्सहरूलाई?
हजुर, मेरो नजरमा चाहिँ सबैजना नै अभियसली यहाँ स्टेजमा उभिनु नै एउटा ठुलो कुरा हो। कति कन्फिडेन्ट, यत्रो ठुलो ठुलो जजेसको सामने पर्फर्म गर्नु पाउनु नै एकदम यो कन्फिडेन्स चाहिन्छ क्या। यो 20जना जति पनि आउनुभएको थियो सबै एबलै थियो, तर अब के कारणवश कसको अब कसैले स्टेज फियर हुन्छ, मलाई पनि फर्स्टमा मैले त्यस्तो उयो गर्नु सकिनँ जस्तो लाग्यो, मलाई नर्भसनेस हुन्छ हो। र यसरी नै स्टेज उयो गर्दै गर्दाखेरि चाहिँ प्र्याक्टिस हुँदै जाँदो रहेछ र उनीहरूले पनि आफूलाई चाहिँ कम नसम्झिने, किनभने अब कसैको ठाउँमा लकले पनि काम गर्छ, कसै जति नै राम्रो गाउने होस् के नमिलेर जस्तो ठुल्ठुलो सिङ्गर्सको मिस्टेक्स हुन्छ हो। अन्त यो एउटा एक दिनको कम्पिटिसनमा चाहिँ उनीहरूले म सेलेक्ट भइनँ ला, म त राम्रो छुइनँ, त्यस्तो आफूलाई चाहिँ कहिल्यै नठान्ने, अझै घरमा गएर चाहिँ यसलाई चाहिँ एउटा उयो जस्तो लिएर चाहिँ प्र्याक्टिस गर्ने र यही मलाई पनि अप्लाई हुन्छ। म पनि अब एकदम उयो भयो भनेर चाहिँ म गर्दिनँ, घरमा गएर अझै योभन्दा राम्रो पर्फर्मेन्स दिने कोसिस गर्छु।